9,000 नेपालीहरूलाई असर पर्नेछ। 9,000 नेपालीहरू यसको मार खेप्नु पर्नेछ। र त्यही भएर नमस्कार, म लीला श्रेष्ठ। आज पनि एउटा इमिग्रेन्ट सम्बन्धी नै भिडियो बनाउन लागिरहेको छु। पहिलाको भिडियोहरूमा धेरै साथीहरूले यो टिपिएस के हुन्छ, यो विषयमा पनि भिडियो बनाइदिनु न भनेर फोन गरेर, म्यासेज गरेर, कमेन्ट गरेर सोध्नु भएको थियो र रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर आज मैले सानो यो विषयमा भिडियो बनाउन गइरहेको छु। र अब तपाईहरुले यो भिडियो पक्कै पनि हेरेर सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र खासमा ट्रम्प प्रशासनले, डोनाल्ड ट्रम्पले चुनावी अभियानदेखि नै, चुनावी क्याम्पेनदेखि नै हामी इमिग्रेन्टहरूप्रति नकारात्मक देखिएको हो। लाखौँ लाख इमिग्रेन्टहरूलाई चाहिँ निकाल्छु, बीसौँ लाख इमिग्रेन्टहरूलाई, बीसौँ मिलियन इमिग्रेन्टहरूलाई निकाल्छु र आर्मी लगाएर नै निकाल्छु भनिरहेको अवस्थामा र उसैले चुनाव जितेको, त्यही मुद्दाले चुनाव जितेको अवस्थामा अब भने के हुन्छ त, उसले चुनाव जितिसक्यो, अब के हुन्छ त भनेर हामी सबैको एउटा चासोको विषय बनेको छ। यहाँ त टिपिएस छौँ, विद्यार्थी छौँ, डिबी छौँ, अरू हरेक खालको छौँ, हैन, एसएलएम छौँ। यो कारणले गर्दाखेरि अब के हुन्छ त टिपिएस? यो टिपिएस के हो? सुन्दै टिपिएस भनेको त टेम्पोररी प्रोटेक्सन भिसा हो। जबकि 1990मा अमेरिकाको सांसदले हाइटी, लेबनान, होन्डुरास, इथियोपिया जस्तो देशहरूमा गृहयुद्ध, युद्ध भएको देशहरूबाट धेरै मान्छेहरू यहाँ आएर बस्ने भएकोले यहाँ चाहिँ शरणार्थी भएर बसेका थिए। त्यहाँको मान्छेहरूलाई यहाँ टेम्पोररी रूपमा बस्ने, काम गर्ने अनुमति, अस्थायी अनुमति दिएको। यहाँ इमिग्रेन्ट भएर होइन, नन इमिग्रेन्ट अनुमति हो त्यो। र त्यसरी 1990मा सुरु भएको थियो। अहिले आएर 16 देशको मान्छेहरू छन् यहाँ त्यस्तो टिपिएसको स्ट्याटसमा। नेपाल पनि थपिएको छ। नेपाल 2072 सालको विनाशकारी भूकम्प आएपछि नेपालको पनि मान्छे यहाँ टिपिएस लिएर बस्नुभएको छ। र यी सबै कारण भनेको के हो भन्दा गृहयुद्ध छ, उहाँ जान सकिँदैन र उहाँ गयो भने सुरक्षित छुइनँ, केही गरेर खाने वातावरण छैन, यस्तो यस्तो भनेर लिएको भिसा रिक्वेस्ट गरेर। यहाँ नेपालीले चाहिँ कसरी लियो त भन्दाखेरि नेपालीहरू 2072 सालभन्दा अगाडि नै जो स्टुडेन्टमा आउनुभएको थियो, वर्क पर्मिट थिएन, भिजिटमा आएर बसिराख्नु भएको थियो, वर्क पर्मिट थिएन। अनि तलबाट ग्वाटेमाला, होन्डुरास, मेक्सिको, पानामा जङ्गल हुँदै दुःख गरेर महिनौ महिना, वर्षौँ वर्ष लाएर करोडौँ खर्च गरेर आउनुभएको थियो। उहाँहरूको पनि वर्क पर्मिट थिएन। त्यो 72 सालको भूकम्प पछाडि टिपिएस दिने भयो। त्यो टिपिएस हामीले यसरी एप्लाई गऱ्यौँ कि हामी नेपालमा गयो भने हामी बाँच्ने सुरक्षा छैन, हामीलाई खानेकुरा छैन, बस्ने ठाउँ छैन, भूकम्पले गर्दा एकदम ठुलो प्राकृतिक प्रकोपले गर्दा हामीलाई ठुलो समस्या हुन्छ, त्यही भएर मलाई यहाँ बस्न दिनु पर्यो, यहाँ काम गर्ने अनुमति दिनु पर्यो भनेर हामीले होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा हामीले निवेदन दिएर टिपिएस पाएका हौँ। र यो टिपिएस भनेको चाहिँ तपाईँको सुरुमा 6 महिनाको, 12 महिनाको, 18 महिनाको गर्दै यसरी एक्सटेन्ड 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 गर्दै लान्थ्यो। र अहिले 2018मै ट्रम्पले 2018मै टिपिएस रिन्यू नगर्ने पनि भनिसकेको थियो। 2018मा टिपिएस रिन्यू नगर्ने भनेर निर्णय गर्दाखेरि उसलाई अदालतले रोकिदियो। फेरि टिपिएस सुरु भयो, भनेको बन्द भएन। त्यस पछाडि कन्टिन्यू थियो। उसले चाहिँ 2020मा चुनाव हार्यो, बाइडेन सरकार आयो, बाइडेन सरकारले फेरि यो निरन्तरता दिइरह्यो। तर अब भने फेरि इमिग्रेन्टहरूप्रति अनुदार, इमिग्रेन्टहरूप्रति एकदम नेगेटिभ माइन्ड भएको, विचार भएको, जो इलिगल बसेको छ उनीहरूप्रति नेगेटिभ विचार भएको डोनाल्ड ट्रम्पले चुनाव जितिसकेको छ। अब करिब करिब उसको 1.5 महिना जति बाँकी छ व्हाइट हाउसको सत्ता सञ्चालन गर्नलाई। र उसको योजनाहरू के के छ त, अहिले के के भइरहेछ त भन्दाखेरि उसले अब यो टेम्पोररी प्रोटेक्सन भिसालाई रिन्यू नगर्ने, टेम्पोररी भिसा रिन्यू नगर्ने। र टेम्पोररी भिसा रिन्यू नगरिसकेपछि के हुन्छ भन्दाखेरि जब उनीहरूको चाहिँ टेम्पोररी भिसाको डेट सकिन्छ, टेम्पोररी स्ट्याटसको डेट सकिन्छ, त्यसको भोलिपल्टदेखि इलिगल हुन्छ। त्यसको भोलिपल्टदेखि यहाँ बस्ने अनुमति हुँदैन। अनि त्योभन्दा अगाडि नै नेपाल अर्थात् कुन देशको हुनुहुन्छ फर्किएन भने अनि उसले डिपोर्टेसन गर्ने। त्यो कति छ त मान्छे यहाँ भन्दा 9 लाखभन्दा बढी मान्छेहरूले टिपिएस लिएर बसिरहेछ अहिले। र विभिन्न 16 देशको, नेपाल लगायत विभिन्न 16 देशको गरेर 9 लाखभन्दा बढी मानिसहरूले टिपिएस लिएर बसिरहेछन्। र नेपालको चाहिँ झन्डै 9,000 मान्छेहरू टिपिएस स्ट्याटसमा छन्। र यो टिपिएस रिन्यू नभएपछि 9,000 नेपालीहरूलाई असर पर्नेछ, 9,000 नेपालीहरू यसको मार खेप्नु पर्नेछ। र त्यही भएर अब योबाट बच्नको लागि जो पहिला स्टुडेन्टमा हुनुहुन्थ्यो, H1मा हुनुहुन्थ्यो, त्यस्ता मान्छेहरूले चाहिँ अब यहाँ कानुन व्यवसायीहरूले के भनिराख्नु भएको छ भने जो H1 त्यस्तो भिसा के अरे स्ट्याटसमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पुनः आफ्नो पहिलाको स्ट्याटसमै जानु पाउने, तर त्यो टिपिएस के अरे चाहिँ जनवरी 20 आउनुभन्दा अगाडि नै जानुपर्ने, किनभने ऊ आइसकेपछि त फेरि त्यता जानु नै नदेला, पूर्व पहिलाको स्ट्याटसमा पनि फर्किनु नदेला। र त्यही भएर जो जसले पहिला अर्को स्ट्याटस थियो त्यो स्ट्याटसमा फर्किएर बच्न सक्ने अवस्था छ भनेर चाहिँ कानुन व्यवसायीहरूले भनिराख्नु भएको छ यहाँ। र अरूले पनि अब के गर्नुपर्ने हो भने कसरी बच्ने त, के गरेर बच्न सकिन्छ भनेर चाहिँ आफूले त्यो 2000 जुन 2025 भन्दा अगाडि नै गरिसक्नु पर्यो। जुन 2025 भन्दा अगाडिदेखि पछाडि चाहिँ यो रिन्यू हुँदैन, यिनीहरूले चाहिँ जसरी हुन्छ अब यो रिन्यू नगर्ने अवस्थामा छ। र त्योभन्दा अगाडि नै हामीले तयारी गर्नु पर्यो, फर्किने हो कि अरू स्ट्याटस बदल्न सकिन्छ कि गरेर चाहिँ हामी तयारी हुनु पर्यो। र तपाईँहरूले प्लिज जो त्यो स्ट्याटसमा हुनुहुन्छ तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक केयरफुल्ली यो स्ट्याटस चेन्ज गर्ने अर्थात् स्ट्याटस मेन्टेन गर्ने काममा लाग्नुहोला। कानुनी जो नजिक नजिक कानुनी परामर्श लिन सक्नुहुन्छ नजिक नजिकको कानुन व्यवसायीहरूसँग, धेरै नेपाली कानुन व्यवसायीहरू छ हाम्रो वरिपरि यहाँ अमेरिकामा, र उहाँहरूसँग नै सरसल्लाह गरेर आफ्नो स्ट्याटसलाई त्यो समस्याबाट बच्नको लागि के के गर्न सकिन्छ तपाईँहरूले चाहिँ त्यो अहिलेदेखि सरसल्लाह गरेर अनि त्यो प्रोसेस चाल्नु हुन अनुरोध गर्दछु। किनकि हामी नेपालीले नेपालीको दुःख हेर्न सक्दैनौँ, हामीलाई त्यो राम्रो नै हुँदैन। र त्यही भएर अहिले नै तपाईँहरू विचार पुर्याउनु होला र भन्दै म मेरो भिडियो यहीँ यतिमै अन्त्य गर्छु। फेरि दोस्रो भिडियोमा भेटौँला। तपाईँहरूले कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियोमा कमी कमजोरी के छ कमेन्ट बक्समा गएर लेखिदिनु होला है त। हस्त नमस्कार।